सधैँ यसरी हल्लिएर हुँदैन, खुरुक्क बिहा गर।
ल पनि बिहे गर्ने उमेर नै भएको छैन, भर्खर त आइसी 16 वर्षको भएँ, फेरि माथि झन् केटी देखेपछि आफूलाई लाज लागेर आउँछ।
त्यसो भए यस्तै हल्लिएर बस।
यो माया भन्ने चिज कस्तो होला, न भोक लाउँछ न निद्रा लाउँछ।
माया भन्ने चिज यस्तै त हो नि,
सन्चै छु ठ्याउलो, मेरो भने होला ब्याउलो।
यदि बेहुलो भएन भने के गर्छौ नि? ल
ल हेर, 10 बजिसक्यो, अहिलेसम्म ढोका बन्द छ। लाज छैन, सरम छैन, अहिलेसम्म सुतिराख्ने। ए ठाउँ उठ। के गर्ने, यी बच्चाहरूलाई पनि काममा लाउन गाह्रो छ। यस्ता अल्छी बच्चा बुच्ची त मैले कहीँ पनि देखाएको थिएन।
ड्याडी एकछिन यता आउनु न,
किन मलाई भन्,
घुम्न जाँदैछु, थोरै पैसा ल्याउनु न।
यस्ता अल्छीहरूलाई के थाहा पैसाको महत्त्व कति छ, पैसा कमाउनु कति गाह्रो हुन्छ। सधैँ यसरी हल्लिएर हुँदैन, खुरुक्क बिहा गर।
ल पनि बिहे गर्ने उमेर नै भएको छैन, भर्खर त आइसी 16 वर्षको भएँ, फेरि माथि झन् केटी देखेपछि आफूलाई लाज लागेर आउँछ।
त्यसो भए यस्तै हल्लिएर बस।
हेलो माया, भन। ए त्यो अस्ति लालपुरको डाँडामा? ए ल ल म आइहालेँ। लालपुर डाँडामा आउँछु भन्दै थिइन्, अहिलेसम्म आइनन्, कहाँ गइन् होला त?
हाई,
होइन, कति ढिला गरेको, अघि नै आउँछु भनेको मान्छे हो।
तिमीले भने जस्तो कहाँ हुन्छ त? मेरो बाबा कति कडा हुनुहुन्छ तिमीलाई थाहा छ त। धन्न ढिला भए पनि आएकी छु।
तिम्रो लजाउने बानी त अझै पनि हटेन है घिउ कुमारी।
हो नि मेरो प्यारो ठ्याउलो।
बस न, के तिमी ठाडा गाउँबाट आएकी हो र उम्मिनलाई?
यो माया भन्ने चिज कस्तो होला, न भोक लाउँछ न निद्रा लाउँछ।
माया भन्ने चिज यस्तै त हो नि, झन् तिमी मेरो मायामा एकहोरो हुँदै गएकी छेउ।
एकहोरो किन नआउनु, झन् यति धेरै माया गर्ने मान्छे पाएपछि पागल नै हुन्छु क्या हो म त।
त त्यस्तो पागल हुने कुरा नगर न, झन् हाम्रो मायालाई त अजम्बरी बनाउनु पर्छ।
माया गर्छु भनी फकाउँछौ, पछि धोका दिन्छौ, डर पो लाग्छ।
डराउनु पर्दैन घिउ कुमारी, गाईको मुत खानु, भैँसीको दुध खानु, नपत्याए स्वास्नीको पोइ, मैले तिमीलाई माया गर्छु।
ल ल, कसम खाएको छौ, तिम्रो विश्वास गरेकी छु।
तिमी ढुक्क भएर बस न, म तिमीलाई धोका दिँदैन।
ल 5 बजिसकेछ, अब छुट्टीमै ठ्याउलो, घरमा बाबाले मार्नुहुन्छ।
ल ल हुन्छ, जाऊ न त,
हस् बाई।
बाई।
घर जानको बहाना बनाएर यहीँ लुकेर बस्छु। के थाहा अरू केटीलाई फोन गरेर भेट्न पो बोलाउँछ कि।
ल 7 नम्बर के गएँ, अब 8 नम्बर केलाई बोलाउनु पर्यो। हेलो फुलकुमारी, कहाँ छौ तिमी? ल आउनु त अस्ति भेटेको ठाउँमा डाँडा, म तिमीलाई कुरेरै बस्छु है, आउने जसरी भए पनि। ल।
हेलो, के हो पारा?
ए आयो, बस न। ए अनि अरू के छ फुलकुमारी? सन्चै आरामै छौ?
सन्चै छु फ्याउलो, मेरो हुनेवाला ब्याउलो।
यदि बेहुलो भएन भने के गर्छौ नि? ल किन हानेको?
आफ्नो मान्छेलाई यस्तो भन्दा रिस उठ्दैन त, हान्ने मात्र होइन मारिदिन्छु।
8 नम्बरको केटी त झन् च्वाक रहेछ यार।
ओ हेलो, के सोचेको?
केही नै होइन,
तिमीले साँच्चीकै माया गर्छौ कि नाटक मात्रै देखाउँछौ?
मुर्रा भैँसीको कसम, म तिमीलाई मनमुटुबाट नै माया गर्छु।
तिम्रो अरू पनि केटीहरू छन् होला है, मलाई त विश्वासै लाग्दैन।
मेरो मायामा किन शङ्का गर्छौ? 8 नम्बर मेरो मतलब तिमीलाई धेरै माया गर्छु। देखाउन मिल्ने भइदिएको भए म तिमीलाई छाती चिरेर देखाइदिन्थेँ म तिमीलाई कति माया गर्छु भनेर।
वाउ, मैले त भने जस्तै केटा पाएँ। I am so lucky.
पप तँलाई धोकेबाज। तेरो यही चल्ती कला देख्नको लागि म घर जाने बहानामा यहीँ लुकेर बसिरहेको थिएँ। तँलाई धोकेबाज हरामखोर होइन, यसको केटीहरू पनि 101वटा छ क्या हो।
किन त दिदी, के गर्नु पर्यो उहाँले यस्तो?
जुन गफ मलाई दिएको थियो नि त्यही गफ तिमीलाई दिँदैछ। बहिनी, यस्तो धोकेबाजको पछि नलाग, जामिन। हेर्दा सोझो देखिन्छ तर यो लास्टै फटा हो।
यसले त मलाई केटीहरूसँग बोल्न डर लाग्छ, पहिलो माया तिमी हो भनेर मसँग कसम खाँदै थियो।
हामी जस्तो केटीहरूलाई ब्ल्याकमेल गर्ने यसको धन्दा हो।
सरी, एकचोटिलाई गल्ती भयो, माफी देऊ।
यस्तो छक्का पन्जा गर्नेलाई कसले दिन्छ माफी? हिँड बहिनी जाऊँ।
धोकेबाज स्वार्थी।
के सोचेथे जिन्दगीमा के के भयो भयो। साला तकदिरमा भए पो हुन्छ त। कति राम्री राम्री मुर्गीहरू भेटेथे, बिच्किहाले नि। केही छैन, हाम्रो नेपालमा एउटाको भागमा 7-7वटा पर्छन् रे, हाम्रा बाजेले भन्दै थिए। अब भोलि ट्राई गर्नु पर्ला। बरु घरमा गएर चाहिँ के भन्ने होला सुड्डोलाई, बिहे गर बिहे गर भनेर हैरान गर्छन्। फेरि बिहे गर्यो भने आफूलाई यता मोज गर्न इन्जोय गर्न पाइँदैन। त्यसैले 2-4 वर्ष बिहे नगरेरै बस्नु पर्ला। चल केटा।